हाम्रो चाहिँ पानीले पुरै धान र पराल भिजाएको कारणले गर्दाखेरि आज सबैजना मिलेर यहाँ पराल सुकाउँदैछौँ। धेरै दिन पछाडि सूर्यदेव आउनुभएको छ। सूर्यदेव उपस्थित भएको कारणले गर्दाखेरि हामी अब यो पराल सुकाउँदैछौँ। धान चाहिँ पानी पानीमा बोकेर घर लगेर राखिएको छ। दाजुभाइहरू सबै आएका छन्। अलिक पातलो पातलो सुकाऊ है। पानीले यो वर्ष साह्रै दुःख दियो हामीहरूलाई। कति छ भाइ अझै?
अब अलिकति छ।
यो गह्रो भरिन्छ?
भरिन्छ ढुक्क।
ल ल, अब कति समय लाग्ला? 10 मिनटमा भ्याइन्छ? ल ठिक छ, ल ल ल ल, चाँडो गरौँ है, चाँडो गरौँ। हाम्रो केटाहरूलाई थकाइला जस्तो छ। बाटो भाइ मिलाएर फाल है। ओके ल ल, चाँडो चाँडो चाँडो, ल चाँडो गाइस। ल हाम्रो भाइहरू सबै काम सकेर बाटो लगाइसके। अब हाम्रो यहाँ खासै धेरै छैन। केटाहरू चाहिँ यता मम्मीले फेरि तिरपाल तान्दै हुनुहुन्छ। यहाँ मेरो काम यहाँ थोरै छ। अब सबैलाई छ्यालिसकेपछि हामी घर जाने हो। हामीले आज यति धेरै पराल सुकाइसकेका छौँ। प्रकृतिसँग च्यालेन्ज एक्सेप्टेड भइरहेछ हाम्रो यहाँ।
आऊ भयो। यतिकै छोड्ने ल हिँड्नु नि। आऊ आऊ, यो पराल लाउँदाखेरि लैजाउँ। यत्तिकै हुन्छ नि।
आज बेलुका फेरि पानी परिदियो भने बर्बाद हुने होला, झन् यो हिलोमा डुब्छ।
के अरे बेलुका आएर पानी पर्ने जस्तो भयो भने गरा गरै जहाँ हो त्यहीँ खुर्सा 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 थुप्रो लाउने छ।
आज चाहिँ हामीले इन्द्रदेवलाई नाकाबन्दी गर्नु पर्ला जस्तो छ। आज इन्द्रदेव उपस्थिति नभइदिएको राम्रो। यहाँ कति भारी पराल छ होला मम्मी?
30-35वटा बिटा हुन्छ।
30-35 बिटा पराल चाहिँ पानीले पुरै कुहाइदिइसक्यो। कति मुरी धान बिगारो?
धान लगभग 2 मुरी
2 मुरी धान पानीले भिजा।
घाटा ला,
तैपनि
2 मुरी धान घाटा भयो।
कति आएर?
8 मुरी 8.5।
ए 8.5 मुरी,
सबै कुट्दाखेरि 7।
8.5 मुरी धानमा 2 मुरी धान घाटा लगाइसक्यो। अरू सबै पानीले रुझाएको छ। तैपनि हिम्मत हारेको छैन। अब पराल पनि 2 दिन 3 दिन जति घाम लगाइदियो भने पराल पनि सुक्छ। ठिक छ, अब चाहिँ हामी घरतिर जाँदैछौँ। आज चाहिँ आकाश एकदमै खुल्ला छ, सूर्यदेवले साथ दिइरहनु भएको छ। Okay, bye bye. ओ गणेश अङ्कल, धान ठिक छ? पानीले रुचेको त छैन? ल ल, राम्रोसँग झऱ्यो नि। ओहो ल है ल, जोगाउनु पर्छ। त्यहाँ पनि हाम्रो आज घाम लागेको कारणले गर्दा सबै चुट्टा लाउनु भएको छ हाम्रो गणेश अङ्कलले। के छ भाइहरू, धान झरे? ठिक छ ठिक छ। आज सबैलाई चाहिँ नि घाम लागेको कारणले गर्दाखेरि सबैजना धान ठटाउन व्यस्त हुनुहुन्छ। ल अब यहाँ धानको स्थिति यस्तो छ है।
धानको स्थिति यस्तो छ, देखाइदे।
कति सुकाउनु भयो त नि?
अलिकति छ।
चलाएको चलाएर रहेछ।
माथिको सबै झारे।
ए ननिखानेकै धान हो।
सबै झारे।
यहाँ धान जति सबै उम्रिसक्यो लाग्छ नि यहाँ।
कोदो उम्रिन्छ।
निखानेका मात्रै छन्।
निखनेको उहाँ
कोदोको हालत त्यस्तै छ।
पानी निसिन्छ कि
यो वर्ष पानीले साह्रै दुःख दिएको छ। अब आँगन भरियो, अब कता सुकाउने हो? भित्र कोठासम्म यस्तै अलिअलि भयो नि हावा पसेछ भनेर।
त्यो बाँसमा हाल्यो भयो फेरि त्यो फाटा उनीहरूले निकाल्यो।
माथि पनि ठाउँ नभएर यहाँ पनि यसरी सुकाइएको छ हामीले है। कोठा छ कि छैन अरे बोरा?
कोठा त छैन।
ए कोठाको निकालेको आज? धान अब सबै उम्रिसकेको छ, अब यही रोप्ने हो फेरि। वर्ष हाम्रो खेती यस्तै भयो, अब अर्को वर्ष फेरि हेरौँ कस्तो हुन्छ।